हेलो, अहिले चाहिँ हामी यता जाजरकोटमा छौँ र जाजरकोटमा छौँ। अहिले जम्मै हामी चाहिँ धेरै ठुलो ठुलो मान्छेहरूसँग, जस जनप्रतिनिधिहरूसँग, युवा अभियन्ताहरूसँग मात्रै होइन, हामी कहिले कसो यसरी के भन्छ पशुहरूसँग पनि रमाउने गर्छौँ। म चाहिँ यहाँ घाँस हालिदिन्छु है। Thank you. तपाईँ खुसी हुनुहुन्छ कि नै? तपाईँ खुसी हुनुहुन्छ जोस्? समस्या के के छ त?
घाँसपातमा, आम्दानीमा, सुटमा कमी कमजोर छैन।
ल।
र अब सबै साथीभाइले मभन्दा पनि सबै साथीभाइले सबैले अब बाहिर आउँछ, सबै कार्यकालमा पुग्छ भन्ने छैन। र हामीले अलिकति अब यही ठाउँमा रोजगारी पाइयो, बालबच्चाहरूले ल्याउँछ।
ल भन।
सम्पूर्णमा नमस्ते, म भरत जैसी छेडागाड 12 निवासी है। अब विकास निर्माणको कुरा गर्दै गर्दा हाम्रो छेडागाड नगरपालिकामा जब हाम्रो नयाँ नगर प्रमुख रत्ना खड्का आउनुभयो त्यसपछि धेरै विकासका कामहरू भइरहेछन्, जस्तो हामीले देखिराख्न सक्छौँ। यहीँ बेली ब्रिज, यो हाम्रो यहाँ कल्पनाभन्दा बाहिरको कुरा थियो। बनाघाटमा उहाँको पहलमा जति बेला प्रदेश सरकारमा अर्थमन्त्री हाम्रो बेदराज सिंह हुनुहुन्थ्यो, उहाँको पहलमा सामग्री आयो र अहिले अर्थमन्त्री हाल हुँदै गर्दा राजीव शाहको पहलमा स्ट्रक्चरको कामहरू भइरहेछ। लगायत धेरै कामहरू भइरहेछ, जस्तो सडक निर्माणका कुरा गरौँ, सडक निर्माण स्ट्रक्चरको कामहरू सबै लगभग 50-60% भइसकेको छ। अब कालोपत्रे हुने अवस्था छ। ब्रिज भइसकेपछि त्यसले गर्दा हामीलाई धेरै नै राहत पुग्नेछ। जस्तै नगर अस्पतालका कुरा गरौँ, हरेक क्षेत्रमा चाहिँ हाम्रो छेडागाड नगर प्रमुखले निकै नै पहल गर्नुभएको छ। यसको लागि हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। लगायत अझ धेरै गर्नुहुनेछ अब उहाँको कार्यकालमा भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
पछिको मेयर साहबकै सहयोगले एक घर एक धारा यो हाम्रो पुरै बस्तीहरूलाई पानी भइरहेको छ सर। पानी यस्तो बस्छ सर, 24 घन्टा पानी यस्तै आइरहन्छ। पानी हामीलाई यति सुविधा भयो।
यो तरकारीहरू दिउँसो सिमीहरू लाउँछु, मकैहरू, त्यो फर्सीहरू छ। अनि बर्खामा अलि धेरै हुन्छ, आजकल अलिअलि हुन्छ, त्यति हुँदैन। अलिअलि पानी अब पहिला हुनुहुन्थ्यो, अब मेयर साहब भएपछि अलिअलि पानी छ, पानीको पनि सुविधा छ। पहिला त तल खोलामा गएर पानी ल्याउँथ्यौँ, खोलामा कपडा धुने उतै पानी ल्याउने गर्थ्यौँ। अब मेयर साहब बसेपछि धारा घर घरमा धारा छन्, पानी छ, सबै सुविधा छ, बाटाघाटा सबै सुविधा छ। पहिला थिएन, केही पनि थिएन, अनि अब सबै सुविधा भयो।